र सिक्किम पनि एउटा विकसित राज्य बनिनु हो भने श्रम बिना सम्भव छैन। श्रम मानसिक श्रम होस् या शारीरिक श्रम होस्, र दुई तरिकाको श्रम हुन्छ, लेबर हुन्छ, र यो दुईवटै कुरामा हामी अगाडि बढ्नु जरुरी छ। र जसले शारीरिक श्रम गर्नुहुन्छ उहाँहरूलाई एउटा दक्ष मानव संसाधन निर्माण गर्नु जरुरी छ र एउटा दक्ष मानव संसाधनले मात्रै हामी अगाडि बढ्न सक्छौँ, हामी एउटा राम्रो राज्य निर्माण हामी गर्न सक्छौँ। तर एउटा स्किल्ड वर्कफोर्स तयार नगरिकन, दक्ष मानव संसाधन तयार नगरिकन चाहिँ हामी अगाडि जानु, हामीले हाम्रो विकास, ठुल्ठुलो विकासको इच्छा आकांक्षा राख्नु चाहिँ त्यो चाहिँ गलत हुन जान्छ। यस कारणले गर्दाखेरि विशेष गरेर सरकार पक्षबाट यो विषयमा ज्यादै महत्त्व दिनुपर्ने जरुरी छ। तर सरकारको यो विषयमा सरकार उदासीन छ, सरकार यो विषयमा कन्सर्न छैन। किनभने जब चुनाव नजिक आउँछ तब उहाँहरूले भव्य रूपमा यो मे दिवस, मजदुर दिवसलाई पालन गरिन्छ, पञ्चायती राज दिवसलाई पालन गर्छ, पञ्चायत सम्मेलन गर्छ। तर अब उहाँहरूको टेन्युर सक्ने बेलामा चाहिँ खालि भोट ब्याङ्कलाई हेरेर उहाँहरूलाई कसरी खुसी पार्न सकिन्छ भन्ने ध्येय र दृष्टिले मात्रै रुलिङ पार्टीले कार्यक्रम हामी गरेको देख्छौँ। तर जबकि उहाँहरूकोमा अझै 4 वर्ष समय छ र यो समय चाहिँ हो सबैभन्दा ज्यादा उहाँहरूले एम्फासिस दिने, प्रायोरिटी दिने समय हो। तर अब उहाँहरूले जति नै भाषणमा गम्भीर छौँ भन्ने कुरा गरे तापनि सरकार दक्ष मानव संसाधन निर्माण गर्नुमा या श्रमिकहरूप्रति सरकारको उद्देश्य, सरकारको हेर्ने दृष्टिकोण सही नभएको यो साल स्पष्ट भएको छ। किनभने सरकार बनिएको 1 वर्ष भयो र 1 वर्ष भइसक्दा पनि अहिलेसम्म पनि लेबर वेलफेयर बोर्डको अध्यक्षसम्म नियुक्ति गरेको छैन सरकारले र वर्करहरूको कल्याणको लागि बनिएको एउटा बोर्ड छ, यो म्यान्डेटरी हो, प्रत्येक राज्यले निर्माण गर्नुपर्छ, बनाउनुपर्छ। तर त्यो बोर्डको चेयरम्यान अहिलेसम्म 1 वर्षसम्म सरकारले नियुक्ति नगर्नु नै यो यसबाट स्पष्ट हुन्छ कि सरकार कतिको गम्भीर छ भन्ने कुरा। र सरकार यदि सुरुवातदेखि नै उहाँहरूको सेकेन्ड टेन्युरमा हामी श्रमिकहरूलाई सबभन्दा प्रायोरिटी दिने, ध्यान दिने र श्रमिकहरूको जुन चाहिँ लेबर फोर्स छ, लेबर फोर्सलाई चाहिँ दक्ष मानव संसाधनहरू निर्माण गरेर सिक्किमलाई स्किल्ड म्यान वर्कफोर्स तयार गरेर सिक्किमलाई अगाडि बढाउने उहाँहरूको इच्छा शक्ति भएको हो भने 1 वर्षको अन्तरालमा धेरै कामहरू हुन्थ्यो। तर उहाँले दुईवटा बजेट राखिसक्दाखेरि पनि यो दिशामा काम भएको छैन। र अहिले जति पनि सिक्किममा हाम्रो श्रमिकहरूले काम गर्दैछ, वर्कर्सहरूले काम गर्दैछ, उहाँहरूले राज्य निर्माणमा या देश निर्माणमा उहाँहरूको सबभन्दा ठुलो भूमिका छ। तर उहाँहरूको भूमिकालाई सम्मान गरिएको छैन, कदर गरिएको छैन। र अहिले जति पनि सिक्किममा फार्मास्युटिकल्स कम्पनीजहरू छ, प्राइभेट इन्डस्ट्रिजहरू छ, यो इन्डस्ट्रिजहरू प्राय प्राय 2027 देखि सिक्किममा रहँदैन होला भन्ने लाग्दैछ। किनभने उहाँहरू जुन चाहिँ इन्सेन्टिभको लागि उहाँ राज्यमा आएको थियो, त्यो इन्सेन्टिभ चाहिँ उहाँहरूले भारत सरकारबाट पाउँदै गरेको सहुलियत सुविधा चाहिँ 2027 देखि एन्ड हुँदै जान्छ, बन्द हुँदै जान्छ। र सरकारको योजना के छ 2027मा यो सिक्किममा भएको जति पनि अहिले ठुल्ठुलो कम्पनीजहरू छ, इन्डस्ट्रिजहरू छ, उनीहरूलाई राज्यमै राख्ने पोलिसिजहरू सरकारले अहिलेसम्म 2025 आधा बित्नु आँटिसक्यो कि, र 25को आधा बित्दाखेरि पनि सरकारले यसमा ठोस एउटा पोलिसी ल्याउन सकिरहेको छैन। र आज जति पनि यो फार्मास्युटिकल्सतिर काम गर्ने युवा भाइहरू छ, साथीहरू छ, जति हाम्रो वर्कर्सहरू छ, उहाँहरूको भविष्य चिन्ताजनक छ। र यो 2027-27मा चाहिँ यो टाइम बम हगि ब्रस्ट हुन आँटेको जस्तो स्थिति चाहिँ सिक्किममा हुनेछ। र यदि यो सरकारले रिटेन गर्नु सकेन भने भारत सरकारलाई सिक्किम सरकारले कन्भिन्स गरेर उहाँहरूले पाउँदै गरेको सहुलियत सुविधालाई अझै एक्सटेन्ड गरेन भने चाहिँ यो बन्द हुने अवस्थामा छ। त्यसकारणले गर्दाखेरि यो विषयमा कहीँ पनि सरकार पक्षबाट कुराहरू गरेको हामी सुन्दैनौँ कि अचाहिँदो कुराहरू, नचाहिँदो कुराहरू सरकारले तमासा पार्छ। तर जुन चाहिँ कुरो चाहिँ आम जनतासँग, सिक्किमे गरिबहरूसँग जोडिएको विषय छ, त्यसमा सरकार उदासीन छ। र सरकारले यसमा स्पष्ट अडान ल्याउनुपर्छ कि 2027 देखि इन्डस्ट्री रहन्छ के त। किनभने हामी सुन्दैछौँ इन्टरनल कुराहरू, धेरै कुरा सुन्छौँ है।
केही दिन अगाडि मात्रै पनि दिल्लीले एउटा बनाएको टास्क फोर्स पनि सिक्किममा आयो। टास्क फोर्स आएर उहाँले इन्टरेक्सन्सहरू गरेको छ र टास्क फोर्सको इन्टरेक्सनमा पनि इन्डस्ट्रियलिस्टहरूसँग, इन्डस्ट्रीसँग बातचित गर्दाखेरि प्राय प्राय उहाँहरूले 2027बाट सिक्किमबाट इन्डस्ट्री हट्ने, अन्य स्टेटमा, अरू स्टेटमा सिफ्ट हुने उहाँहरूले विचार उहाँहरू टास्क फोर्सलाई पनि व्यक्त गरेको, उहाँहरूले बताएको कुराहरू हाम्रोमा जानकारीमा आएको छ। किनभने अब राज्य सरकारले त उहाँलाई कुनै सुविधा सहुलियत दिनु सकेकै छैन, न रोड राम्रो बनाइदिनु सकेको छ उहाँहरूको लागि। तर उहाँहरूलाई चाहिँ अहिले भन्दा एक्सटर्सन, इन्टरनल एक्सटर्सन इन्डस्ट्रिजमा सबभन्दा ज्यादा छ। सरकारले कमिसन पर्सेन्टेज एकदम ज्यादा मागेको आरोपहरू हामी सुनिरहेको छौँ र प्रत्येक इन्डस्ट्रिजलाई चाहिँ हरेक कार्यक्रम गर्दाखेरि दबाब प्रेसर दिएर उहाँहरूलाई त्यो कार्यक्रममा, अचाहिँदो कार्यक्रममा फन्डिङ गराउने, फाइनेन्स गराउने, पार्टीको कार्यक्रम गर्दाखेरि ज्यादा उहाँहरूसँग पैसा माग्ने, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हेरेसमेन्ट ज्यादा भइरहेको छ इन्डस्ट्रिजलाई र त्यो फिल गर्दैछ। र एउटा फ्याक्ट्री हो कि जसको म नाम लिन चाहदिनँ कि त्यो फ्याक्ट्री को सञ्चालकहरू म पनि पर्सनली पहिलादेखि चिनेको मान्छे हो कि उहाँहरूसँग चिन्थे र उहाँले राम्रो एउटा इम्प्लोइमेन्ट दिइरहेको, इम्प्लोइमेन्ट जेनेरेट गरेको हो। अनि त्यस समय उहाँले खुल्ला रूपमा इन्डस्ट्रीलाई उहाँले इम्प्लोइमेन्ट क्रिएट गरेर उहाँहरूको इन्डस्ट्रीलाई अगाडि बढाउने अवसरहरू दिएको थियो। तर बादमा सुन्न आयो कि त्यो इन्डस्ट्री सानो एउटा फ्याक्ट्री हो, सानो इन्डस्ट्री हो, त्यो सानो इन्डस्ट्रीलाई पनि वर्तमान सरकारले 10वटा बोलेरो अघि उहाँहरूलाई चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्ने, 10वटा बोलेरो दिनुपर्ने मागहरू सरकारबाट आयो भन्ने कुरा सुन्यौँ है। र यसरी अहिले जुन तरिकाले गाडीहरू बाँड्दैछ कि यो मुख्यमन्त्रीले भन्दैछ नि मलाई त गिफ्ट दियो, मलाई त दिएपछि मैले बाँड्नुपर्छ भन्दैछ, त्यसै दिएको छैन। यसरी फ्याक्ट्रीहरूलाई, इन्डस्ट्रीहरूलाई दबाब दिएर प्रेसरमा एउटा फ्याक्ट्रीलाई 10वटा, 15वटा, 20वटा गाडीहरू मागिँदैछ र उहाँहरूले जब यहाँनिर इम्प्लोइमेन्ट जेनेरेट गर्दैछ, इम्प्लोइमेन्ट क्रिएट गरिरहेको छ भने चाहिँ यहाँ त सुविधा दिनुपर्ने सरकारले, तर सुविधा नदिएर दग्ती दिँदैछ र यसले गर्दाखेरि चाहिँ सिक्किममा थ्रेट छ, खतरा छ। त्यस कारणले गर्दा सबैजना सजग रहनु अति नै जरुरी छ। र सिक्किमको विकास चाहिँ मैले सुरुमा अघि भनेको छु कि हाम्रो लेबर फोर्समा डिपेन्ड हुन्छ। हामीले कति दक्ष मानव संसाधन तयार गर्छौँ, लेबर फोर्स तयार गर्छौँ, त्यहाँनिर चाहिँ हामी निर्भर गर्छौँ। र त्यही कुराहरू आज सिक्किममा सरकारले काम नगरिरहेको र एउटा मजदुर दिवस, अन्तर्राष्ट्रिय श्रम दिवस एउटा अवसर हो कि मजदुरहरूको अझै हामीले राज्यमा कस्तो खालको पोलिसिज निर्माण गर्ने, कसरी अगाडि जाने, हाम्रोमा वर्कफोर्स कति तयार छ, अझै कति इम्प्लोइमेन्ट क्रिएट गर्नुपर्छ, यो विषयमा चर्चाहरू हुनुपर्ने। तर मुख्यमन्त्रीले यो विषयमा प्रायोरिटी नदिएर अघि मजदुर दिवस र श्रम दिवसको दिन पनि मुख्यमन्त्री चाहिँ उहाँहरूको सरप्राइज भिजिट भनेर माइनिङ क्रिकेट भइरहेको त्यहाँनिर खेल मैदानमा उहाँ पुगेको, सरप्राइज भिजिट दिएको न्युजमा हामी जान्न पायौँ। तर उहाँले श्रमिकहरूको हित र कल्याणको लागि बसेर एक दिन चर्चा गर्ने उहाँले समय निकालेन र उहाँले अन्तमा जब भोट नजिक आउँछ तब हुनसक्छ मजदुर भरोसा दिवसको रूपमा पालन गरेर सारा सिक्किमको मजदुरलाई भेला गरेर फेरि घोषणाहरू गर्नु सक्छ, अनेकौं कुराहरू गर्नु सक्छ। तर जति बेला काम गर्नु पर्ने समयमा सरकारको सिरियसनेस देखेको छैनौँ। त्यस्तै तरिकाले अस्ति पनि पञ्चायती राज दिवसमा पनि त्यो स्पेसल दिवस हो, ग्रामीण अर्थव्यवस्थालाई ठिक गर्ने, मजबुत गर्न पञ्चायतहरूको सबभन्दा भूमिका हुन्छ। तर पञ्चायती राज दिवसको दिन पनि एउटा कार्यक्रम आयोजना गरिएर अझै लोकल सेल्फ गभर्मेन्टलाई, तृणमूल स्तरको सरकारलाई कसरी मजबुत गर्ने, सरकारको प्रोग्राम पोलिसिस के के छ र पञ्चायतलाई दिएको हस्तान्तरण गरेको संविधान अन्तर्गत 29वटा विषय अझै कति हस्तान्तरण गर्ने त्यो विषयमा चर्चा हुनुपर्ने, तर त्यहाँनिर पनि उहाँको देखिएन। र पहिला पञ्चायत सम्मेलन गर्दाखेरि गान्तोकमा पञ्चायतहरू राखेर होटलमा, राम्रो राम्रो होटलमा राखेर उहाँहरूलाई मौज मस्ती गराउने काम मात्रै गर्यो। तर सरकार यो विषयमा चिन्तित छैन, सिरियस छैन र यो विषयमा सरकार चिन्तित हुनुपर्छ। र सिटिजन एक्सन पार्टी हामीले यसको महत्त्व बुझेको छौँ। हामीले दक्ष मानव संसाधन किन जरुरी छ, आज चाइनाले कसरी विकास गरेर अगाडि जाँदैछ र भारत सरकारको मेक इन इन्डिया जुन चाहिँ पोलिसिस छ, मेक इन इन्डिया पोलिसिसलाई हामीले सफल बनाउनु हो भने स्किल बेस्ड एजुकेसन्सलाई प्रायोरिटी दिनुपर्छ, भोकेसनल एडुकेसनलाई भारत सरकारले जुन चाहिँ प्रायोरिटी दिएको छ, त्यो कुरालाई चाहिँ राज्य सरकारले पुरा प्रायोरिटी दिएर अगाडि बढ्दाखेरि मात्रै भोलि हामी एउटा राम्रो मानव संसाधन निर्माण गर्न सक्छौँ र सिक्किमलाई एउटा विकसित राज्य हामी बनाउन सक्छौँ। त्यसमा हामीले काम गर्नुपर्छ भन्ने हामीले बुझेको छौँ है। किनभने सिक्किमले आज यो दिशामा ज्यादै महत्त्व ध्यान दिनुपर्ने कुराहरू छ। किनभने सिक्किमको जुन चाहिँ हाम्रो इमिडिएट स्टेटहरू छ अघि, जस्तो हाम्रो इमिडिएट ठुलो स्टेट भनेको वेस्ट बेङ्गाल हो, मेट्रोपोलिटन सिटी भयो कलकत्ता, र कलकत्ताले पनि अहिले त्यस्तो इम्प्लोइमेन्ट क्रिएट गर्न सकिरहेको छैन अघि। र हामीले स्टेटभित्रै हाम्रो नजिक छिमेकी राज्यले पनि त्यो लेभलमा इम्प्लोइमेन्ट क्रिएट गरेको छैन र त्यस कारणले गर्दाखेरि सिक्किममै हामीले इम्प्लोइमेन्ट क्रिएट गर्नुपर्ने, नत्र यहाँनिर अब यहाँबाट चाहिँ बिस्तारो माइग्रेट हुँदैछ, ज्यादै हामी हैदराबादतिर, बेङ्गलोरतिर जबहरू खोज्दै त्यहाँतिर जबहरू गर्छ र धेरै टाढो पर्छ यहाँबाट। त्यस कारणले गर्दाखेरि अब सरकारले यसमा कन्क्रिट एउटा पोलिसीको साथमा सरकार अगाडि आउनुपर्ने हामी देख्छौँ। र 6 साल र 7 वर्ष यो सरकारले एसकेएम सरकार लाग्दैछ र यस 7 वर्षको कार्यकालमा पनि सरकारले यो विषयमा कुनै पनि ठोस पहल गरेको छैन। यो छ र एउटा चिन्ताको विषय छ र सिटिजन एक्सन पार्टी चिन्तित छौँ र हामीले हुन सक्ने कुराहरूमा हामीले गर्नुपर्ने एउटा पोलिटिकल पार्टीले, अपोजिसन पार्टीले गर्नुपर्ने कामहरू हामी गरिरहेको छौँ र यसमा यही यहाँहरूलाई जानकारी गराउँदै र अर्को महत्त्वपूर्ण विषय सिक्किममा छ कि मुख्यमन्त्रीको आजकल भाषणमा हामी सुन्दैछौँ कि एग्रिकल्चर गर्नुपर्छ है, अब यो बाँझो जमिनलाई खेती योग्य बनाउनुपर्छ भनेर भन्दैछ र उहाँले इस्टमा एडिसी पाक्योङले गरेको कामहरूलाई सबै भाषणमा उहाँ दोहोऱ्याइरहेको सुन्छौँ र साथै उहाँले अस्ति घोषणा गर्यो कि सबै पञ्चायतहरूले चाहिँ अब गाउँमा भएको बन्जर जमिन, बाँझो जमिनलाई चाहिँ पञ्चायतले लिएर खेती गर्नुपर्ने, कमाएर आधा चाहिँ त्यो जमिनको मालिकलाई दिनुपर्ने, आधा पञ्चायत फन्डमा राख्नुपर्ने भन्ने घोषणा गरेको छ कि। र मुख्यमन्त्रीबाट यो खालको हलुका, अति नै यो त अब हलुका खालको भाषण, उहाँहरूको निर्देशन चाहिँ अलिकति के भन्ने, यो त्यति पच्ने कुरा होइन, यसलाई डाइजेस्ट गर्ने कुरा होइन। किनभने अब धेरैले ताली लाउँछ होइन, मुख्यमन्त्री त यस्तो कन्सर्न छ, चिन्तित छ कि बाँझो जमिनहरू खेती योग्य बनाउनु पर्छ भन्ने विषयमा चिन्तित छ भनेको जस्तो लाग्नु सक्छ। तर यसरी चाहिँ एग्रिकल्चर फ्लरिस हुँदैन, कृषि पेसा अगाडि यसरी जानु सक्दैन। कृषिमा तब मान्छेहरू जान्छ, तब युवाहरू जान्छ जब कृषि पेसाले आम्दानी दिनु थाल्छ मान्छेलाई, कृषकलाई, फार्मर्सलाई ज्यादा आम्दानी दिनु थाल्छ। त्यति बेला कृषिमा कसैलाई हामीले धकेल्नु पर्दैन, पठाउनु पर्दैन, आफै आफ जान्छ है। जहाँनिर चाहिँ आम्दानी छ, इन्कम छ, मान्छे त ह्युमन नेचर, मान्छे त्यता नै कुद्छ। आज सिक्किममा सबैजना सरकारी कर्मचारी किन बन्न चाहन्छ भन्दाखेरि अरूतिर कहीँ पनि कहीँ काम गर्दाखेरि पनि मान्छेले राम्रोसँग एउटा सस्टेनेबल दीर्घमियादी अघि इन्कम कमाउन सकिरहेको छैन। र कृषिबाट पलायन हुनुको मुख्य एउटा रिजन हो, कारण हो कि खेती नगरेको जमिन बाँझो बस्नु कारण हो कि खेती गर्दाखेरि चाहिँ खेतीले चाहिँ हाम्रो कृषकहरूलाई, खेती गर्नेहरूलाई चाहिँ फाइदा दिएको छैन। कि जति आम्दानी हुनुपर्छ घर परिवार चल्नको लागि, आफू समाजमा जिउन बाँच्नको लागि, त्यति आम्दानी इन्कम चाहिँ कृषिले दिएको छैन, कि यो फार्मिङले दिएको छैन। र यो ल्युक्रेटिभ भन्छ कि पैसा आउने कसरी बनाउने, त्यो चाहिँ सरकारको ध्यान हुनु पर्यो, प्रायोरिटी हुनु पर्यो, अनि मात्रै खेती अगाडि बढ्न सक्छ। तर अहिले जुन तरिकाले आज एग्रिकल्चर विभागले पनि होइन, तर एउटा आरडिडीको अब डिस्ट्रिक्ट अफिसले खेतीपाती गर्यो, हप्तामा फ्राइडे फिल्ड डे गरेर गर्यो भन्ने कुराहरू आउँदैछ। र एउटा म पनि किसानको छोरा हो, म पनि खेतीपाती गरेको गर्छ, अहिले पनि मेरो आमा बाबा खेती किसानै गर्छ। एउटा कृषकको छोरा भएको कारणले म बुझ्छु कि हप्तामा एक दिन गएर चाहिँ बारीमा गएर काम गरेर फेरि अर्को हप्ता मात्रै त्यहाँ पुग्दाखेरि कृषि हुँदैन। कृषि भनेको त डेली त्यो फार्ममा हुनुपर्छ, डेली त्यो जमिनमा हुनुपर्छ हगि। अनि आज रोपेको कुरा चाहिँ एक हप्ता पछाडि गएर फर्केर जाँदाखेरि हुँदैन, त्यसलाई डेली स्याहार्नुपर्छ। तर एक दिन farm day once in a week गर्दाखेरि खेतीपाती कसरी हुन सक्छ हगि?
अनि फेरि भन्दैछ मुख्यमन्त्री एक पैसा सरकारको खर्च नगरी भन्दैछ। त्यसको मतलब कि त उहाँहरू डेली फार्ममा जानु पर्यो, डेली खेतीपातीलाई आज रोपेको कुरालाई भोलि हेर्नु जानु पर्यो, पानी लाउनु पर्यो, पानी ज्यादा हुन्छ, केही कुरो ल्याएर खाइदिनु सक्छ, त्यसलाई स्याहार्नु पर्यो। र कसरी हुँदैछ त यो कुरा एक पैसा सरकारको खर्च नगरी है? त्यसको मतलब त्यो सन्देह छ, कुनै न कुनै त्यहाँनिर गलत कुराहरू भइ नै रहेको छ र यो तरिकाले खेतीलाई बढावा दिनु सक्दैन। र आज हामी 50 वर्ष भयो भारतमा विलय भएको र 50 इयर्स हामी स्टेटहुड मनाउँदैछौँ। र स्टेटहुड 50 इयर्स मनाउँदाखेरि आज कृषि कहाँ छुट्यो, हाम्रो कृषिको अवस्था कहाँ छ र हामी कहाँनिर चाहिँ हामी चुक्यौँ। यदि कृषि पेसा ठिक भएको छैन, आज जमिनहरू बाँझो बस्दैछ अघि भने चाहिँ कहाँनिर चाहिँ हामी चुक्यौँ, त्यसमा सरकारले अनुसन्धान गर्नु पर्यो, रिसर्च गर्नु पर्यो, अनि त्यहाँबाट चाहिँ कृषकलाई फाइदा हुने कुरा निकाल्नु पर्यो अघि। तर आज कृषि चाहिँ मैले अघि भने फाइदा नभएको कारणले अगाडि कृषकहरू कृषि पेसालाई छोडेर अरूतिर जाँदैछ। अहिले यङहरू कोही पनि कृषि गर्नु चाहँदैन अघि। एक समय सिक्किममा एउटा लहर चलेको थियो कि अर्ग्यानिक फार्मिङ गर्ने, यङहरू पनि अर्ग्यानिक फार्मिङ गर्दै आफैलाई अर्ग्यानिक फार्मर्स भन्दाखेरि एउटा प्राउड फिल गर्थ्यो, गर्वबोध गर्थ्यो अघि। तर अहिलेको यो 6 वर्ष 7 वर्षको कार्यकालमा यो अर्ग्यानिक फार्मिङ पनि सरकारले सक्यो। अर्ग्यानिकको त ओ नै सिक्किममा त युज गर्न चाहँदैन, किनभने अर्ग्यानिकको कुरा निकाले पूर्व सरकारले क्रेडिट पाउँछ भनेर उहाँहरू त कुरै गर्नु छोड्यो। र सेन्ट्रल तल दिल्लीमा हुँदाखेरि ठुल्ठुलो सभामा मात्रै सिक्किम चाहिँ अर्ग्यानिक फार्मिङमा अगाडि छ भनेर उहाँले भाषण गर्छ, तर सिक्किममा न मुख्यमन्त्री न कृषि मन्त्रीकोबाट अर्ग्यानिकको ओ पनि निस्किँदैन। र किन भन्दाखेरि सरकार कहीँ न कहीँ इन्सेक्योर फिल गर्छ अघि, असुरक्षित ज्यादा फिल गर्छ सरकारले अघि। यो कुरा गर्दाखेरि सत्ताबाट हटाउँछ कि भन्ने डर सरकारमा छ, इन्सेक्युरिटी हो। र विशेष गरेर म आज सिक्किम कृषि पेसामा जो कृषकहरू हुनुहुन्छ या कृषि विभागका कर्मचारी अफसरहरू हुनुहुन्छ है, तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँहरू लागि परिरहेछ, तर एउटा सिक्किममा भनेको जस्तो पोलिसी फ्रेमवर्क बनिएको छैन, पोलिसी लेभल पोलिसीबाट सपोर्ट नभएको कारणले गर्दाखेरि कृषि क्षेत्रमा लागि परेका हाम्रो अफिसर्सहरू, बागवानी क्षेत्रमा काम गर्ने अफिसर्सहरूले पनि भनेको जस्तो रिजल्ट दिनु पाइरहेको छैन। र जेआर सुब्बा पहिला उहाँ सायद मलाई लाग्छ कि उहाँ एग्रिकल्चर डिपार्टमेन्टको सेक्रेटरीबाट रिटायर्ड हुनुभयो जस्तो लाग्छ, मलाई एक्ज्याक्ट थाहा भयो, अलिअलि मात्रै मलाई थाहा छ। तर उहाँले 1984मा एउटा किताब लेख्नु भएको छ कि agriculture in the hills of Sikkim भनेर। र उहाँले त्यति बेला भर्खर हाम्रो सिक्किम चाहिँ इन्डियामा मर्ज भए पश्चात चाहिँ अब उहाँ त्यति बेला यङ अफिसर हुनुहुन्थ्यो होला। यङ अफिसर्सले एउटा राम्रो किताब लेख्नुभयो सिक्किमको एग्रिकल्चर विषयमा। उहाँले वृत्तान्त अति नै राम्रो तरिकाले उहाँले रिसर्च गरेर लेख्नुभएको किताब छ। र आज सरकारले उहाँ जेआर सुब्बाकै किताबबाट है यही किताबलाई राम्रोसँग पढेर त्यो अनुसारको आज काम भयो कि भएन लास्ट 50 इयर्स 50 वर्षमा अघि, त्यसमा पनि मन्थन गर्यो, अनुसन्धान गर्यो भने सिक्किमले धेरै कुरा पाउन सक्छ होला अघि। र उहाँले यो किताबमा लेख्नुभएछ जेआर सुब्बाज्यूले कि एग्रिकल्चर सिक्किममा कसरी सुरु भयो अघि, जब हाम्रो त्यस समयको छोगेल अघि लेट पाल्देन थन्डुप नामगेलले अघि जब 1950sमा यो एग्रिकल्चरको विषयमा, कृषि विषयमा चाहिँ यसलाई बढावा दिनुपर्छ, अगाडि लानुपर्छ भनेर भारत सरकारको सहयोगमा उहाँले त्यति बेला पहिलोचोटि 1954मा director of agriculture and animal husbandry भनेर डाक्टर केएल नरसिंहमलाई उहाँले अपोइन्ट गर्नुभएछ है, त्यो छोग्यालले। र उहाँलाई अपोइन्ट गरेर त्यहाँदेखि चाहिँ 1954देखि लिएर चाहिँ 1960सम्मको चाहिँ एउटा प्लान बनाइयो है। एउटा फर्स्ट हर्टिकल्चर एग्रिकल्चरमा इन्भेस्टमेन्ट कसरी गर्नुपर्ने, कसरी हर्टिकल्चर एग्रिकल्चरलाई चाहिँ कृषि बागवानीलाई अगाडि बढाउनु पर्ने भन्ने विषयमा 5 वर्षीय प्लान गरियो। र त्यस समयको हाम्रो छोग्यालले, त्यस समयको छोग्यालले सिक्किममा 5 वर्ष बजेट दिँदाखेरि सबभन्दा ज्यादा उहाँले डेमोन्स्ट्रेसन फार्ममा अघि फार्ममा डेमोन्स्ट्रेसन फार्महरू उहाँले निर्माण गरेर त्यस समय 1954मा 5,41,449 रुपियाँ चाहिँ बजेट चाहिँ डेमोन्स्ट्रेसन फार्ममा उहाँले छुट्याउनु भएको छ अघि। त्यहाँदेखि त्यस समय नै है त्यति बेला चाहिँ एग्रिकल्चर लोन, कृषकहरूलाई लोन दिनुपर्छ, ऋण दिनुपर्छ भने 49,209 रुपियाँ त्यति बेला बजेटमा कृषकको लोनको लागि छुट्याइयो। साथै सिड सर्टिफिकेसन फार्म वेस्ट सिक्किममा निर्माण गर्यो, 73,000 लगाएर निर्माण गर्यो। अनि नेसनल एक्सटेन्सन सर्भिस अर्गनाइजेसन निर्माण गरेर 3,96,000, यसरी बजेटहरू उहाँले विभिन्न कुरामा छुट्याउनु भयो। अनि प्लान्ट प्रोटेक्सनमा 94,000 त्यति बेलाको बजेट। अनि cardamom installation of entomological and pest control है, कार्डममको पेस्ट कन्ट्रोलहरू त्यहाँनिर बिमार लाग्नबाट जोगाउन लागि पनि त्यति बेला बजेट छुट्याएको रहेछ। र मैले यो किन भन्दैछु भने त्यस समयको अब हाम्रो छोग्यालले कृषिलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने विषयमा यसरी त्यस समय कामहरू गर्यो। र त्यति बेला नै कि सिक्किमको 9वटा रिजनल सेन्टर्सहरू आइडेन्टिफाई गरेको रहेछ। यहाँको त्यो 9वटा सेन्टर्स चाहिँ त्यहाँको क्लाइमेट हगि, त्यहाँको क्लाइमेटिक जोन हेरेर हगि, त्यहाँको वातावरण कस्तो छ, गरम हगि, ठन्डा, लेख औल हामी भन्छौँ, हौ त्यो तरिकाले 9वटा रिजनल उहाँले सेन्टर्सहरू बनाएर त्यसको रिजनल सेन्टर्सको अन्डरमा चाहिँ सब सेन्टर्सहरू धेरै निर्माण गरेको छ। र डेमोन्स्ट्रेसन फार्ममा पहिला पहिला के हुन्थ्यो भने कृषकहरूको त्यहाँनिर टेक्नोलोजिस्टहरूले रिजनल सेन्टर्सहरूमा हगि, पहिला पहिला त हामी एआरपिओ भन्थ्यो, आरपिओ भन्थ्यो हगि, आरपिओजहरू हुन्थ्यो, रिजनल प्रोडक्सन अफिसर सायद उहाँको डेजिग्नेसन थियो। एउटा रिजन उहाँलाई दिन्थ्यो र त्यो रिजनभित्रको प्रोडक्सन्सहरू उहाँले हेर्नु पर्थ्यो। र फार्मरहरूलाई, कृषकहरूलाई जुन चाहिँ समस्या हुँदैछ, कृषि गर्दाखेरि रोगहरू आउँदैछ हगि, उहाँहरूको प्लान्ट्सहरूमा रोगहरू आउँदैछ, प्रब्लम हुँदैछ भने त्यसलाई चाहिँ लगेर डेमोन्स्ट्रेसन फार्ममा चाहिँ त्यहाँनिर टेक्नोलोजिस्टहरू बस्छ, त्यहाँनिर एक्सपर्टहरू बसेर एक्सपर्टहरूले त्यहाँ डेमोन्स्ट्रेसन, गभर्मेन्टको डेमोन्स्ट्रेसन फार्ममा त्यसलाई फेरि राम्रोसँग कृषि गरेर त्यसको रिजल्ट निकालेर फार्मर्सलाई लगेर त्यहाँनिर चाहिँ फेरि शिक्षा दिने, ज्ञान दिने कि कसरी चाहिँ कृषि गर्नुपर्छ भन्ने ज्ञानहरू दिन्थ्यो। अनि उहाँलाई डिस्ट्रिक्टले सपोर्ट गर्थ्यो र एउटा राम्रो एउटा सिस्टमेटिक तरिकाले त्यति बेलाको एग्रिकल्चरलाई अगाडि बढाइएको थियो। तर अहिले हेऱ्यो भने अलिकति डेमोन्स्ट्रेसन फार्महरू सबै बन्जर बनिसकेको छ। त्यस समयको डेमोन्स्ट्रेसन फार्महरू अहिले जम्मै काम नलाग्ने भएको छ। र किनभने सरकारको अहिले डेमोन्स्ट्रेसन फार्महरूलाई जुन चाहिँ एउटा रिसर्च सेन्टरको रूपमा त्यो रिजनको चाहिँ एउटा रिसर्च सेन्टरको रूपमा पहिला त्यो एउटा कन्सेप्टको रूपमा सुरु गरेको रिजनल सेन्टर्सहरू या डेमोन्स्ट्रेसन फार्महरू सबै बर्बाद भइसकेको छ। अहिले कुरा सुन्न आउँदैछ, अहिले वर्तमान सरकारले जहाँ एकदमै राम्रो लोकेसन छ, डेमोन्स्ट्रेसन फार्महरू एकदमै राम्रो जमिनहरू छ भने चाहिँ अहिले बाहिरको मान्छेलाई ल्याएर उहाँले जम्मै त्यहाँ होटल बनाउने के के बनाउनु चाहिँ लिज आउट गर्नुको लागि तयारी गर्दै गरेको हामी खबर सुन्दैछौँ। र अहिले बाहिरको मान्छेहरूले आएर त्यो फार्महरूको भिजिट गर्दैछ। अनि यस्तो अचम्म छ, त्यो फार्महरू भिजिट गर्दाखेरि डिपार्टमेन्टको अफिसरलाई पनि खबर नगरिकन घुम्दैछ भन्ने हामीले जानकारी पाएका छौँ। र यसरी एउटा भिजन, एउटा प्रपर प्लानिङ गरेर चाहिँ एग्रिकल्चरलाई अगाडि बढाउन सकिन्छ। र उहाँले यो जीएस सुब्बाज्यूले लेख्नु भएको किताब उहाँले भन्नुभएको छ कि एग्रिकल्चरको हिस्ट्रिजहरू उहाँले जम्मै कुरो भन्नुभएको छ। र उहाँले चाखलाग्दो कुराहरू यहाँ किताबमा लेख्नु भएको छ। के भने चाहिँ माटो हगि, टप सोइल माटो बनिनु चाहिँ 2.5 सेन्टिमिटर माटो बनिनु चाहिँ 1000 देखि लिएर 2000 वर्ष लाग्दो रहेछ। 1000 देखि लिएर 2000 वर्ष चाहिँ त्यो माटो बनिनु लाग्छ अरे। अनि तर सिक्किमको चाहिँ उहाँले नै यो किताबमा लेख्नु भएको छ कि सिक्किममा प्रत्येक साल सोइल इरोजनले पानीको कारणले गर्दाखेरि चाहिँ हाम्रो माटो बग्दैछ, त्यो माटो चाहिँ सिक्किममा 5 देखि लिएर 7 सेन्टिमिटर चाहिँ एक सालमा माटो टप सोइल बगेर जाँदैछ। भनेपछि हाम्रो माटोको उर्वरक क्षमताहरू घट्दै जाँदैछ र हाम्रो माटो चाहिँ सोइल इरोजनले माटो चाहिँ बर्बाद हुँदैछ। भने एउटा चाहिँ 2.5 सेन्टिमिटर माटो बनिनु 2000 वर्षसम्म लाग्छ भने चाहिँ आज हाम्रो माटो चाहिँ त्यसको 5 सेन्टिमिटरदेखि 7 सेन्टिमिटर चाहिँ एकै वर्षमा बगेर जाँदैछ। भने सरकारले पहिला पहिला सोइल इरोजनलाई सोइल कन्जर्भेसनमा सरकारको कामहरू हुने गर्थ्यो, तर अहिले केही वर्षदेखि एउटा एउटा काम भएको छैन। जब माटो नै हाम्रो ठिक छैन भने चाहिँ आज सरकारी विभागको अफिसर्सलाई, कर्मचारीहरूलाई चाहिँ विभिन्न काम गरिरहेका अफिसर्सलाई चाहिँ खेतीपाती गर्नु पठाएर चाहिँ सिक्किमको एग्रिकल्चर रिभाइभ हुन सक्दैन। र सबभन्दा पहिला सरकारको ध्यान भनेको, प्रायोरिटी भनेको चाहिँ यो माटोलाई हगि कसरी रिभाइभ गर्ने, माटोलाई कसरी जोगाउने, त्यसमा कामहरू हुनुपर्छ। र भन्छ कि यो माटोको उर्वरक क्षमता चाहिँ बनाइराख्नुपर्छ र अनि मात्रै सोइल हेल्थलाई इम्पोर्टेन्स दिनुपर्छ, प्रायोरिटी दिनुपर्छ। र यसमा भारत सरकार पनि सोइल हेल्थ कार्डहरू बनाउने कार्यक्रमहरू छ र प्रत्येक 2 वर्षमा प्रत्येक माटोको जाँच हुनुपर्छ। त्यो माटोमा चाहिँ के के कुरोको तत्त्व कमी छ, के के कुरो हाल्नुपर्छ र कुन पार्टिकुलर माटोमा जमिनमा चाहिँ कुन चाहिँ खेतीपाती राम्रो हुन्छ भनेर चाहिँ यो चाहिँ सरकारले कृषकलाई गाइड गर्नुपर्छ। तर सिक्किममा सोइल हेल्थ कार्ड एउटा पहिला फर्मालिटीको रूपमा बाँडियो, त्यहाँदेखि यता यो माटोको उर्वरक क्षमतालाई कसरी बढाउने, माटोको अवस्था के छ, यसमा कहिले पनि सरकारले ध्यान दिएको छैन। र सबभन्दा पहिला सरकारले माटोलाई ध्यान दिनुपर्छ, अघि हाम्रो सोइललाई ध्यान दिनुपर्छ र सरकारले सबभन्दा ज्यादा यसमा खर्च गर्नुपर्छ। तर सरकारले कहाँ खर्च गर्दैछ, के गर्दैछ, कसैलाई पनि थाहा छैन र यो छ। अर्को चाहिँ उहाँले जे.एस. सुब्बाले भन्नुभएको छ कि इरिगेसन है कि, र त्यति बेला 1984 मा सिक्किममा जम्मा खेती गर्ने जमिन, हाम्रो खेती योग्य जमिन 95,000 हेक्टर्स थिएछ। 95,000 हेक्टर्स जमिनहरू हाम्रो खेती योग्य थियो र त्यति मध्ये 95,000 हेक्टर्स, 95,000 हेक्टर्स मध्ये चाहिँ 25,000 हेक्टर जमिन चाहिँ हाम्रो इरिगेसन अघि त्यहाँनिर चाहिँ सिँचाइ पर्मानेन्ट मजाले सिँचाइ गर्ने व्यवस्था मिलाउन सक्ने सिक्किमको क्षमता छ भनेर उहाँले रिसर्च गरेर ल्याउनु भएको रहेछ। र आज अब यत्रो साल बितिसक्दाखेरि हाम्रो कति हजार हेक्टर्स जमिन चाहिँ हामी खेतीयोग्य जमिन छ। केही वर्ष अगाडि अर्ग्यानिक फार्मिङ सुरु गर्दाखेरि, अर्ग्यानिक सर्टिफिकेसन सुरु गर्दाखेरि सिक्किममा केवल 50,000 हेक्टर जमिनलाई मात्रै अर्ग्यानिक सर्टिफाई गरिएको। त्यसको मतलब हुनसक्छ कि हाम्रोमा यो 30-40 वर्ष पछाडि चाहिँ हाम्रोमा घटेर हाम्रो कृषि योग्य जमिन चाहिँ खालि 50,000 हेक्टर्स मात्रै भयो। भनेपछि हामीले 30-40 वर्षमा चाहिँ करिबन 45,000 हेक्टर जमिन चाहिँ कृषि योग्य जमिन हामीले गुमाइसकेका छौँ। भनेको 50,000 हेक्टर जमिन पनि त्यहाँनिर चाहिँ राम्रोसँग कृषि भएको छैन, उत्पादन भएको छैन, त्यहाँनिर सबले कृषि गर्न सकिरहेको छैन र यो एउटा सोचनीय विषय छ। र यो इरिगेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो सिक्किममा भनेर उहाँले भन्नुभएको छ। उहाँले आफ्नो किताबमा भन्नुभएको छ कि सिक्किम चाहिँ हिल्ली एरिया भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ भर्टिकल र हराइजेन्टल क्यापिलरी एक्सनले चाहिँ यहाँनिर माटो चिसो रहँदैन भनेको छ। त्यसको मतलब प्लेन्सतिर चाहिँ अन्डरग्राउन्ड टेबल, पानीको टेबल मेन्टेन हुन्छ। त्यसले गर्दाखेरि मुनि चिसो हुँदाखेरि चाहिँ माटो मुनिको चिसो माथि माटोमा आइपुग्छ र त्यहाँनिर चाहिँ प्लेन्सहरूमा चाहिँ त्यो क्यापिलरी एक्सनले पनि त्यहाँनिर माटोमा चिसोपन रहन्छ भनेर भनेको छ। तर हाम्रो हिल्समा चाहिँ यो हुँदैन। यस कारणले गर्दाखेरि हाम्रोमा चाहिँ यहाँनिर चाहिँ इरिगेसनै गर्नुपर्छ, पानी नै दिनुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले गरेको छ। र इरिगेसनलाई कसरी राम्रो गर्नु सकिन्छ सिँचाइलाई भन्ने कुरा पनि उहाँले गरेको छ। र उहाँले यति रिसर्च गरेर उहाँको एक्सपर्ट कमिटीको रिकमेन्डेसन्सहरू कसरी है, र यसमा हाई लेभल एउटा ल्यान्ड युज कमिटीले हाम्रो सिक्किमको जमिनलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने विषयमा जम्मै उहाँले लेखेर निकाल्नु भएको छ। र यो माथि हामीले कतिको कामहरू गरेको छौँ है, यो माथि कति काम भएको छ, यसमा आज चर्चा हुनु पर्यो। अर्को ड्राई ल्यान्ड फार्मिङ, जहाँनिर जस्तो दक्षिण सिक्किमको धेरैवटा भेगहरूमा यहाँ इरिगेसन फेसिलिटी हुन सक्दैन, यहाँनिर ड्राई ल्यान्ड फार्मिङहरू गर्नु सकिन्छ। ड्राई ल्यान्ड फार्मिङ जहाँनिर इरिगेसन हामीले सिँचाइको व्यवस्था मिलाउन सक्दैन, ड्राई ल्यान्ड फार्मिङ कसरी गर्नु सकिन्छ, यसको टेक्नोलोजी इनपुट्सहरू कसरी दिन सकिन्छ, यसमा वृत्तान्त रूपमा काम गरिदिनुपर्छ भन्ने उहाँको थियो। र आज खालि भाषण, मेरो भनाइ के भन्दाखेरि भाषणमा मात्रै होइन, तर यो समग्र कुरा मिलाएर कृषिलाई चाहिँ अगाडि बढाउने सरकारको उद्देश्य ध्येय छ भने यो जम्मै कुरामा काम गर्नु पर्यो। कृषि सम्बन्धित इन्फ्रास्ट्रक्चर पूर्वाधारको निर्माण गर्नु पर्यो। एग्रिकल्चर इन्फ्रास्ट्रक्चर सरकारले निर्माण गर्नु पर्यो। एग्रिकल्चर इन्फ्रास्ट्रक्चरमा के के कुरा आउँछ भन्दाखेरि यहाँनिर अब इरिगेसन एउटा त्यो मैले अघि भने कि सिँचाइको व्यवस्था मिलाउनु पर्छ।
अर्को त्यहाँ रोडको फेसिलिटिजहरू कृषकहरूलाई पुर्याउनु पर्यो, अर्को स्टोरेज फेसिलिटिज, वेयर हाउसको, कोल्ड स्टोरेजको फेसिलिटिज हुनु पर्यो। अहिलेसम्म सिक्किममा एउटा कोल्ड स्टोरेज सरकारले बनाउन सकिरहेको छैन, वेयर हाउसेसहरू सिक्किममा अहिले बनाउन सकिरहेको छैन। अघि त्यहाँदेखि प्रोसेसिङ युनिट्सहरू हुनु पर्यो। त्यस समय त्यति बेला छोगेलले फुड प्रिजर्भेसन फ्याक्ट्रीको लागि, प्रिजर्भेसनको लागि उहाँले त्यति बेला बजेट छुट्याउनु भएको थियो भने त्यहाँदेखि यता यो प्रिजर्भेसनको सेक्टर्समा कहीँ कहीँ सरकारले कहिले पनि पैसा छुट्याएको छैन। Food preservation and canning factory भनेर पनि 7 लाख रुपियाँ त्यस समय पैसा छुट्याएर फुड प्रिजर्भेसन फ्याक्ट्री आज सिङताममा जो छ त्यो बनिएको हो। र यो प्रोसेसिङ युनिट्सहरू सरकारले लगाउनु पर्यो, त्यहाँ क्रेडिट फेसिलिटिजहरू सरकारले दिनुपर्छ, टेक्नोलोजी इनपुट्सहरू दिनुपर्छ, एक्सटेन्सन सर्भिसहरू फार्मर्सलाई, कृषकलाई अहिलेको लेटेस्ट नलेजहरू ट्रान्सफर गर्नु पर्यो। यो समग्र मिलाएर एग्रिकल्चर इन्फ्रास्ट्रक्चरमा सरकारले ध्यान दिएर मात्रै एग्रिकल्चर अगाडि बढ्न सक्छ। यो ओभरनाइट एक रातमा हुन सक्ने नै, सरकारको लङ टर्म प्लान हुनु पर्यो। यसलाई कार्यान्वयनमा ल्याउनुको लागि 4 वर्ष 5 वर्ष लाग्न सक्छ र सरकारको त हुनु पर्यो नि। 7 वर्ष एसकेएम सरकार आएको लागिसक्यो, 7 वर्षमा यो विषयमा कहीँ काम गरेको छैन। आज खालि केन्द्रले दिएको अनुदानहरू चाहिँ खालि यहाँनिर चाहिँ ग्रान्टको रूपमा या केही केही सप्लाई ओरिएन्टेड सप्लायरलाई फाइदा हुने काम मात्रै गरेको छ। आज सरकारले एक्सटेन्सनको रूपमा एक्सटेन्सन भनेर उहाँहरूले चाहिँ विभिन्न मसिन्सहरू बाँड्दैछ। अघि गाउँमा प्रडक्सन हेरेको छैन, प्रडक्सन छ कि छैन, तर मेसिन्सहरू बाँडेको छ। तर अब जस्तो विभिन्न गाई बस्तु पाल्नेको लागि चाप कटर्सहरू दिए, इलेक्ट्रोनिक चाप कटर्सहरू दिएको छ सरकारले, त्यस्तो कुराहरू गरेको छ। कहीँ साना साना मिल्सहरू दिएको छ, तर आज त्यो जम्मै बन्द भएछ। किनभने बिल यति साह्रो सरकारले ज्यादा पठाउन थाल्यो कि उहाँहरू जसकोमा त्यो इलेक्ट्रोनिक चाप कटर पाएको छ, के के सामान पाएको छ, घरमा चलाउनै सक्दैन रहेछ अहिले। किन भन्दाखेरि हजारौँ रुपियाँ बिल दिँदैछ र त्यसले गर्दाखेरि सबै थन्काएर राखेको छ। र ओभरअल फार्मर्सलाई, कृषकलाई फाइदा हुने पोलिसी चाहिँ सरकारले कहीँ बनाएको छैन। एकैचोटि भोटको नजिकमा आएर भोटको मुखमा फार्मर्सलाई, कृषि गर्नेलाई चाहिँ इन्सेन्टिभ दिने, हगि प्रडक्सन इन्सेन्टिभ दिने भनेर उहाँहरूले केही रकम छुट्याए, केही फार्मर्सलाई दियो पनि चुनावको मुखमा, त्यहाँदेखि यता फेरि बन्द गरिएको छ। यो साल पनि बजेटमा पैसा छैन, पैसा छुट्याउनु पर्ने उहाँले 15-20 करोड, योपालि पैसा राखेछ 40-50 लाख रुपियाँ। भनेपछि सरकारको चाहिँ यसमा एउटा ध्यान छैन र सरकारले चाहिँ कृषिलाई अवहेलना गरिरहेको छ। र कृषि चाहिँ अहिले पनि संसारको लार्जेस्ट इन्डस्ट्री हो र कृषि पेसा लार्जेस्ट इन्डस्ट्री हो र यसमा प्रायोरिटी सरकारले ध्यान दिनुपर्छ। आज स्विजरल्यान्डले हेऱ्यो भने स्विजरल्यान्ड जस्तो ठाउँमा पनि त्यहाँनिर पनि कि उहाँहरूको हरेक कुराहरू सेल्फ सफिसियन्सी छैन फुड प्रडक्सनमा, तर उहाँहरूले पनि कृषिलाई प्रायोरिटी दिइरहेको छ। आज सिक्किममा हामीले यो गाई बस्तु कि पालनमा हामीले ज्यादा ध्यान दिन सक्छौँ र हाम्रोमा सिक्किममा पनि पहिला गोठहरू पाल्ने, गोठ राख्ने चलन थियो र पूर्व सरकारमा यो हटाइयो र अहिले हेऱ्यो भने यो गोठ हटाउँदाखेरि सिक्किमको इकोनोमीलाई, पर्यावरणलाई कतिको फाइदा भयो त्यो थाहा छैन, तर ठुलो रूपमा सिक्किमको इकोनोमीलाई नोक्सान भएको छ। र यो ग्रेजिङलाई पनि यसलाई रेगुलेटेड ग्रेजिङलाई कन्टिन्यू गर्नु पर्थ्यो र यो सरकारले यो सोच्नुपर्छ। आज हाम्रोमा किन भन्दाखेरि हाम्रो एग्रिकल्चर ल्यान्ड्सहरू विकास गर्नै पर्यो, डेभलपमेन्टको कारणले गर्दा एग्रिकल्चर ल्यान्डहरू सकिँदै जाँदैछ। हामीले गभर्मेन्ट सेक्टरमा मात्रै सबलाई जब दिएर यो सम्भव छैन, किनभने अहिले नै सरकारको 4000 रुपियाँ चाहिँ प्रत्येक साल चाहिँ स्यालेरीमा पैसा दिनुपर्छ भने राज्यको आफ्नो आम्दानी यो साल चाहिँ यत्रो ट्याक्स बढाउँदा 3000 करोड मात्रै राज्यको आम्दानी छ भने कसरी आज सरकार सस्टेन गर्नु सक्छ? यो सस्टेन गर्नु सक्दैन। सरकारले अन्य उपायहरू हामीले खोज्दै जानुपर्छ। आज इन्डस्ट्रिजहरू र मेटेरियल्स हाम्रोमा एभाइलेबल नभएको इन्डस्ट्रिजहरू सिक्किममा सस्टेन गर्दैन। कि हाम्रोमा दक्ष मानव संसाधन हुनु पर्यो, कि चिफ लेबर फोर्स हुनु पर्यो, त्यसको लागि इन्डस्ट्रियलिस्टहरू हाम्रोमा आउँछ, कि भारत सरकारको एउटा या राज्य सरकारको इन्डस्ट्रीलाई ड्र्याग गर्ने, हाम्रोतिर ल्याउने एउटा पोलिसिज हुनु पर्यो। तर भारत सरकारले अहिलेसम्म हामीलाई अवसर दियो, मौका दियो र अब इन्डस्ट्रिजलाई सिक्किममा फर्दर आउने सम्भावना हामी देखिरहेका छैनौँ। अहिलेको उन्नति योजनाले बाहिरको इन्भेस्टर्सहरू सिक्किममा त्यति नआउनु सक्छ र उन्नति योजना जुन चाहिँ भारत सरकारले गर्यो, अहिले अब नर्थ इस्टर्न अरू स्टेट्सतिर जहाँनिर चाहिँ पहिला इन्सर्जेन्सिस थियो, त्यसको कारणले गर्दाखेरि उहाँहरू सिक्किम प्रेफर गर्थ्यो र आज त्यो स्टेटहरू आज शान्ति हुँदैछ। जस्तो आसाममा सबभन्दा ज्यादा इन्डस्ट्री जाँदैछ, नर्थ इस्टर्न स्टेट्सको जति पनि सहुलियत सुविधाहरू छ।
त्यो पाउनुको लागि आसामतिर आज ज्यादा इन्डस्ट्रीहरू सिफ्ट हुन थालिसकेको छ, किनभने त्यहाँनिर बिस्तारै शान्ति आयो, इन्सर्जेन्सी हराउँदै जाँदैछ। र सिक्किमलाई यो कन्सट्यान्ट कन्टिन्युस थ्रेट छ, कम्पिटेटिभ मार्केटमा हामीले कम्पिटिसन गर्नुपर्छ भने अन्य उपायहरू खोज्दै जानुपर्छ। अझ ग्रेजिङ जुन चाहिँ थियो, त्यो ग्रेजिङले हाम्रो इकोनोमीलाई धेरै नै बुस्ट हुन सक्थ्यो, तर त्यो पनि आज बन्द गरिएको छ। र 1984 सालमा म केही महिना अगाडि दोदक गएका थिएँ। दोदकमा एउटा परिवार भेटेँ। 1982-83मा चाहिँ उहाँको त्यति बेला 250वटा चाहिँ उहाँको त्यति बेला ट्याक्स बुझाउनु पर्थ्यो, गभर्मेन्टलाई पैसा बुझाउनु पर्थ्यो कतिवटा उहाँले गाई बस्तु चराउँदैछ भनेर। र त्यति बेला चाहिँ 250वटा चाहिँ उहाँकोमा भेडा थिएछ, 250वटा भेडा चाहिँ उहाँ चाहिँ ग्रेज गराउँथ्यो, चरनमा थियो, चराउँथ्यो। र तर अब अहिले उहाँ घरमा खालि हामी गएर हेऱ्यौँ 4वटा भेडा मात्रै छ। र अब हाम्रोमा त्यो लाइफस्टकको एकदम मात्रा घटेर गयो, त्यो जुन चाहिँ हाम्रो ठुलो एउटा इकोनोमीको लागि बुस्ट हुन सक्थ्यो। र यो कुरामा सरकारले पुनर्विचार गर्नुपर्छ र सिटिजन एक्सन पार्टीको सरकारमा यो विषयमा पुनर्विचार गर्नेछौँ। अहिले पनि स्विजरल्यान्डमा हेऱ्यो भने हाम्रो सिक्किममा जुन चाहिँ प्रथा थियो, स्विजरल्यान्ड पनि हेऱ्यो भने उहाँहरू त गोठालाहरूको देश पहिला भनेर भन्छ कि, त्यो गोठालाहरू गोठ गर्थ्यो। र अहिले पनि स्विजरल्यान्डमा गोठहरू चलन छ। अहिले पनि स्विजरल्यान्डमा गाई बस्तुहरू जब हिउँ पर्नु बन्द हुन्छ, हिउँ नपर्ने सिजनमा उहाँहरूले जम्मै जम्मै गाई बस्तु जङ्गल लिएर जान्छ। अनि अहिले एउटा अनुमान छ कि करिबन करिबन 45 लाख जस्तो गाईहरू अनि 4 लाख भन्दाखेरि ज्यादा भेडाहरू चाहिँ स्विजरल्यान्डमा यो चरणमा यसरी ग्रेज गर्छ उहाँहरूले। र त्यहाँनिर चाहिँ जङ्गली मतलब त्यहाँनिर लाँदाखेरि चाहिँ प्राइभेट ल्यान्ड पनि उहाँ ग्रेजिङ ल्यान्ड छ, गाई बस्तु चराउने फार्म ल्यान्ड बनाएको छ। त्यहाँनिर उता सरकारी जमिनमा फरेस्ट ल्यान्डमा पनि स्विजरल्यान्डमा अहिले पनि रेगुलेसन छ, रेगुलेट गरेको छ। इन्भाइरोमेन्टलाई पर्यावरणलाई पनि ज्यादा क्षति नभइकन चाहिँ सरकारी जमिनमा फरेस्ट ल्यान्डमा पनि कसरी चाहिँ गाई बस्तु चराउन सक्छ त्यो नियम बनाएको छ। र हाम्रो पनि त्यो नियम बनाएर अगाडि बढेको हो भने धेरै धेरै फाइदा हुन सक्थ्यो। र लेकतिर बस्ने जो जङ्गल छेउछाउ बसेको छ त्यहाँ फाइदा हुन सक्थ्यो। तर हामीले जम्मै कुरो गुमाएको छौँ। आज ग्रासल्यान्ड डेभलपमेन्टको लागि जहाँ चरणहरू गाईहरू हामी चराउन सकौँ, त्यसको लागि पनि केन्द्र सरकारको करोडौँ रुपियाँको अनुदानहरू सिक्किमले आउने गर्छ, सिक्किममा आउँछ। तर आज कहीँ पनि तपाईँ हामीले हेऱ्यौँ कि हेरेर कहाँनिर चाहिँ आज जङ्गली हाम्रो जङ्गलहरूमा गाईबस्तु चराउने व्यवस्था ग्रासल्यान्डहरू कहाँ निर्माण गरेको छ? यो फरेस्ट डिपार्टमेन्टले एक्जिक्युट गर्छ यो प्रोग्राम्सहरू। ग्रासल्यान्डको लागि कहीँ पनि छैन, बजेट मात्रै सकेको छ, पैसा मात्रै सकेको छौँ। र लास्ट 50 इयर्समा हेऱ्यो भने हामीले सिक्किममा ठुल्ठुला घरहरू निर्माण गऱ्यौँ होला, ठुलो होटलहरू बनायौँ होला, धेरै धेरैको करोड करोड ब्याङ्कमा ब्यालेन्सहरू पैसा रुपियाँ छ होला, अघि पैसा रुपियाँ भयो होला। तर हामीले सिक्किमको आउने भावी पिँढीको भविष्यसँग हामीले ठुलो खेलबाड गरेको छौँ। सबभन्दा ठुलो यहाँ खेलबाड भएको छ। र यो विषयमा आज चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने, सोच्ने समय हो यो हाम्रो 50 साल भारतको, हामी भारतमा योपालि विलय भएको। तर सरकार चाहिँ केवल मनोरञ्जनको प्रोग्राम्स बाहेक चाहिँ सिरियस साँच्चै हामी नेक्स्ट 50 इयर्स हाम्रो कस्तो हुनुपर्ने, हगि हाम्रो पोलिसिस कस्तो हुनुपर्ने, डेभलपमेन्टको विकासको स्ट्राटेजी कस्तो हुनुपर्छ, यो विषयमा चाहिँ सरकारले कहीँ छलफल गरिरहेको छैन। सरकारले चाहेको भए, चिताएको भए भने ज्यादाभन्दा ज्यादा रिसर्च पेपर्सहरू तयार गरेर, रिसर्च गरेर अनि हामी हाम्रो पोलिटिक्स, हाम्रो राजनीतिमा हामी सत्ता केन्द्रित राजनीतिले गर्दा हामी कहाँ चुकेको छौँ, सरकारले अनेस्ट तरिकाको रिपोर्टहरू योपालि पब्लिस गर्नु सक्नु पर्थ्यो। हगि एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्रीदेखि लिएर रुरल डेभलपमेन्टदेखि लिएर हरेक सेक्टर्समा रिसर्च पेपर्सहरू तयार गर्नु सक्नु पर्थ्यो। सिक्किममा भएको मानव संसाधनलाई प्रयोग गर्नु पर्थ्यो। तर यो करोडौँ रुपियाँ खालि मनोरञ्जनको कार्यक्रममा अघि अहिले देख्दैछौँ मुम्बईबाट कुनैको टिम आएको छ भन्छ, कुनै कहाँबाट पनि कलाकारको टोली आएर सिक्किममा पर्फर्म गरिरहेको देख्दैछौँ। यो के हो? आज राजभवनमा, सिक्किममा राजभवनमा हेऱ्यो भने कुन चाहिँ राज्यको राज्य दिवस पालन गरेको अरे राजभवनमा, कुनै कुन चाहिँ कसको के पालन गरिरहेको छ। सिक्किमलाई फाइदा हुने कुराहरू कहीँ पनि भएको छैन। आज न गभर्नर सिरियस छ, गभर्नर त सिक्किममा त एउटा के भने सिक्किमको विकाससँग उहाँलाई मतलब पनि नभएको हामी देखिरहेको छौँ। आज गभर्नरले सिक्किममा विपक्ष पार्टीको रिप्रेजेन्टेसन मेमोरेन्डम थाप्नु पनि आँट नगर्ने है, आँट गरिरहेको छैन। हाम्रो कुराहरू सुन्नु पनि आँट नगरेको। अनि खालि बाहिर राज्यको कार्यक्रम चाहिँ राजभवनमा गरेर अनि सिक्किम सरकारले खालि बाहिरको कलाकारहरू ल्याएर, खालि कलाकारहरू ल्याएर मात्रै यो पनि गरिनुपर्ने कुरा हो, एउटा पार्ट मात्रै हुनुपर्ने हो, तर यो चाहिँ मेन इभेन्ट हुनु भएन। र सरकारले यसरी चाहिँ सबै कुराहरूमा चाहिँ ध्यान दिइरहेको छैन। र उहाँहरूको अहिले अब भाषणहरू कुराहरू केवल खालि एउटा जनतामा त्रास डर देखाएर म सरकार मै छु, मै आउँछु, अघि मेरो खिलाफमा कोही बोलिहेर्ला भन्ने कुरा मात्रै दिइरहेको छ, त्यो सङ्केत मात्रै दिएको छ। त्यहाँदेखि उता केही भविष्य छैन। र अहिले जुन तरिकाको सरकार छ, 5-10 वर्ष त कि 100 वर्ष राखौँ न, 100 वर्ष राख्दाखेरि पनि यहाँ आम जनताको जीवनमा केही सुधार आउनेवाला छैन। अझै कठिन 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 जीवन हामीले भोग्नुपर्नेछ र अझै टफ समयहरू आउँदै जान्छ। र यसमा चाहिँ सारा सिक्किमले सोच्नु पर्नेछ भन्ने यहाँ समक्ष मैले आफ्नो विचार राखेँ। र कृषिमा यसरी चाहिँ अफिसर्सलाई, कर्मचारीलाई चाहिँ बारीमा कुदाएर, खाली खुट्टा कुदाएर, होइन खाली खुट्टा कुद्यो भने चाहिँ विवाह हुन्छ है, त्यहाँ जानुपर्छ भनेर चाहिँ यो खालको उटपटाङ कुराहरू चाहिँ मुख्यमन्त्री जस्तो गरिमा पदबाट उहाँ जस्तो एउटा स्टेटलाई रिप्रेजेन्ट गर्ने, अनि त्यो पनि इन्डियाको मोस्ट पपुलर चिफ मिनिस्टर आफै आफूलाई डिक्लेयर गर्नुभएको छ उहाँले, होइन, मोस्ट पपुलर सिएमले यस्तो कुराहरू गर्नु उचित हुँदैन। यस कारणले गर्दाखेरि हामी सिक्किमको एग्रिकल्चर, हर्टिकल्चर एन्ड हस्बेन्ड्री डिपार्टमेन्टको अफिसर्सहरूको, त्यहाँनिर भएको एक्सपर्ट्सहरूको, तपाईँ जुन चाहिँ डोमेन एक्सपर्ट छ, तपाईँ नलेज छ, तपाईँ हामी सम्मान गर्छौँ र तपाईँहरूले पनि धेरै कुछ सिक्किमलाई दिन चाहनुहुन्छ। तर एउटा पोलिटिकल इन्भाइरोमेन्ट सिक्किममा नभएको कारणले गर्दाखेरि अचाहिँदो हरेक सेक्टर्समा पोलिटिकल इन्टरफेरेन्स ज्यादा भएको कारणले गर्दाखेरि आज तपाईँहरूलाई पनि एउटा पोलिटिकल एक्टिभिस्टकै रूपमा प्रयोग गरेको कारणले गर्दाखेरि कहीँ न कहीँ तपाईँ अफिसर्सलाई पनि जब तपाईँ आफ्नो जब सेटिस्फ्याक्सन छैन होला भन्ने हामी महसुस गर्छौँ, हामी फिल गर्छौँ। तपाईँहरू विभिन्न कलेजमा, विभिन्न विषयमा, युनिभर्सिटीमा पढ्दाखेरि एउटा ठुलो एउटा सपना बोकेर म राज्यमा फर्केर गएर म ठुलो योगदान दिन्छु भन्ने तपाईँ विचार लिएर आउनुभएको अवश्य हो, तर एउटा इन्भाइरोमेन्ट तपाईँले पाउनु भइरहेको छैन। तर अल्टिमेट फेरि कल्प्रिट चाहिँ पोलिटिसियनले तपाईँहरूलाई नै बनाउँछ, कर्मचारीलाई बनाउँछ, अफिसर्सलाई बनाउने गरेको छ। यो समाजको अति नै हाम्रो सिक्किमको बिटर ट्रुथ हो, दुर्भाग्य कुरा हो, तितो सत्य हो। र एक दिन यो तितो सत्यबाट तपाईँहरूलाई बाहिर निकालेर हामी एउटा राम्रो इन्भाइरोमेन्ट दिने हामी सोचेको छौँ। र सिक्किममा एउटा सिक्किमलाई हरेक सेक्टर्समा कृषि, बागवानी, पशुधन यो विषयमा हामी अगाडि बढ्ने एक दिन समय आउँछ होला नि हामी आशा गरेको छौँ है। र अर्को कुरा, अब मनसुन सुरु हुँदैछ, अब पानी बर्खा सुरु हुँदैछ र सरकारले घोषणा गरेको छ अब ड्रेनहरू क्लिन गर्नुपर्ने मनसुन अगाडि, पानी आउनुभन्दा अगाडि। तर हिजो अस्ति जानकारी आयो अचम्मको कुरा कि विशेष गरेर जोरथाङमा हुनसक्छ सबै बजारमा यही गर्दै होला, जोरथाङमा चाहिँ ड्रेन चाहिँ जम्मै चाहिँ सफा गर्नुपर्ने रे, त्यो नालीहरू सफा गर्नुपर्ने, अनि त्यो नाली चाहिँ सफा जम्मै त्यहाँको व्यापारी र त्यहाँ बस्ने मान्छेले गर्नु पर्यो। उहाँहरूले खर्च, उहाँहरूले पैसा उठाएर क्लियर गर्नुपर्ने, गभर्मेन्टले केही नगर्ने है। अब यति ज्यादा व्यापारीबाट ट्याक्स उठाएको छ, लाइसेन्सको रिन्यू, लाइसेन्स फी उठाएको छ, हरेक कुरामा उठाएको छ, सेनिटेसन फिस भनेर पनि आज 250 सम्म उठाउँदैछ। अनि उठाएर पनि अहिले यो ड्रेन क्लियर गर्नु पनि जनताले नै पैसा भेला गरेर व्यापारी आफै गर्नुपर्ने, जनता आफै नै गर्नुपर्ने सरकारको के फरमान हो? र सरकारले चाहिँ यत्रो लाइसेन्स फी, ट्याक्सहरू विभिन्न कलेक्सन गरेर यति सर्भिस पनि दिन सक्दैन, राम्रोसँग ड्रेन पनि क्लियर गर्नु सक्दैन भन्ने त सरकार त यो त टोटल फेलियर सरकार हो हगि। सरकार त यहाँ त कहीँ काम गर्न सकिरहेको छैन। यसैले चाहिँ अझै उहाँहरूमाथि चाहिँ फिनान्सियल, अब व्यापार एक त चलेको छैन, बिजनेस एकदम सबको घटेको छ, त्यो माथि फिजहरू बढाएको छ, लाइसेन्स फीदेखि लिएर सबै कुरा बढाउँदाखेरि अझै यसरी ड्रेन क्लियर गर्नु पनि उहाँहरूले नै पैसा रुपियाँ तिर्नु चाहिँ यो चाहिँ अचाहिँदो बोझ हो। र अचाहिँदो बोझ चाहिँ यो व्यापारीहरूलाई या बजारमा बस्ने जो पनि सहर बजारमा बस्ने नागरिकहरू छ उहाँहरूमाथि भार बोकाइँदैछ। यो अनुचित हो। सरकारले यो विषयमा पुनर्विचार गर्नुपर्छ र सबै कुराहरू यसरी जनतामै थोप्नु हुँदैन। सरकारमा भएको पैसा चाहिँ कहाँ जाँदैछ, सरकारमा आएको पैसाहरू कहाँ जाँदैछ, या उहाँहरूलाई मन परेको पार्टी कार्यकर्तालाई नोकरी दिँदा तलबमै सक्दैछ कि के हुँदैछ, सरकारले यसमा क्लियर कुरा गर्नुपर्नेछ। अर्को छ, हिजोअस्ति 1 तारिक मैले अघि भने मजदुर दिवस, श्रम दिवस पालन भयो। भनेपछि लेबर एक्टले के भन्छ भने अहिले भारत सरकारले जुन लेबर कोड्सहरू, चारवटा लेबर कोड्स ल्याएको छ, त्यो कोड अनुसार पनि इक्वल वर्क इक्वल पेको कुराहरू गरिएको छ। र विशेष गरेर म अस्ति केही हाम्रो पार्टीको शुभचिन्तकहरू केही बिमारीहरू हेर्नको निम्ति म एसटिएनएम हस्पिटल गएको थिएँ। त्यहाँनिर बिमारीहरूलाई भेटघाट गरेँ, बातचित गरेँ, चर्चा गरेँ। अनि त्यहाँको सर्भिसेस विषयमा मैले जे जानकारी लिने उहाँहरूसँग चेष्टा गरेँ, कोसिस गरेँ। र मलाई जतिजना त्यहाँ बिमारी बस्नुभएको थियो उहाँहरूले भन्नुभयो, विशेष गरेर एसटिएनएमको नर्सहरूको सर्भिसेस चाहिँ एकदमै राम्रो, उहाँहरूले एकदमै अहिले त यङ नर्सहरूले चाहिँ एकदमै राम्रो सर्भिसेस दिँदैछ, एकदमै राम्रो हुनुहुँदो रहेछ एसटिएनएम हस्पिटलमा र हामी एकदम खुसी छौँ, उहाँहरूले एकदमै रेखदेख राम्रो, केयर राम्रो गर्दैछ भनेर उहाँहरूले भनेर बिमारीको पेसेन्ट पार्टीको फिडब्याक्सहरू त्यो आयो। आउँदाखेरि मैले त्यहाँको नर्स, केही नर्सहरूलाई भेट्दाखेरि thank you पनि भने, धन्यवाद पनि दिएँ अघि। र उहाँहरू यसरी खटेर आज बिमारीहरूलाई केयर गर्दैछ, सर्भिसेस उहाँले दिइरहेको छ। तर बादमा कतिवटा कुरामा जान्नमा आयो कि उहाँहरू कतिजना एडहकमा उहाँहरू हुनुहुन्छ, सर्भिस गर्नुहुँदैछ, तर उहाँहरू अन्डर पेड छ एकदम, उहाँहरूको वर्क बर्डन एकदम हाई छ, स्टेटको हस्पिटल हो, उहाँहरू डे नाइट सर्भिस दिँदैछ, तर जति सर्भिस दिँदैछ त्यतिको पे तलबहरू चाहिँ उहाँहरूले पाएको छैन। त्यस कारणले गर्दाखेरि उहाँहरू जस्तो फ्रन्टलाइन वर्कर्सहरू हो, उहाँहरूले कोभिडको पिरियडमा पनि उहाँहरू आफ्नो ज्यानलाई नै जोखिममा राखेर पनि सेवा दिएको छ र उहाँहरू जस्तो फ्रन्टलाइन वर्कर्सहरूलाई उहाँहरूलाई चाहिँ सरकारले इक्वल वर्क इक्वल पे एडहकमा होस्, रेगुलर जबसम्म गर्दैन तर तबसम्म पे स्यालेरी चाहिँ इक्वलै दिनुपर्ने। र यसमा अब अहिलेको सरकारले झन् पहिला विपक्षमा बहुत कुराहरू गरेको छ भने उहाँले इक्वल वर्क इक्वल पेलाई उहाँले सम्मान गरेर इक्वल पे दिनुपर्छ। त्यस्तै तरिकाले टिचर्सहरूलाई पनि जबसम्म प्रोबेसनरी टिचर्स छ रेगुलर गरिँदैन सरकारले तबसम्म चाहिँ 17,000, 20,000, 25,000मा होइन, तर उहाँहरूलाई इक्वल पे दिनुपर्छ, किनभने इक्वल कामहरू गर्दैछ। त्यस्तै तरिकाले इन्जिनियर्सलाई
हरेक सेक्टरमा सरकारले यो डाइरेक्ट सुरुमै रेगुलर नगरे तापनि र उहाँहरू इक्वल वर्क इक्वल पेको जुन चाहिँ भारत सरकारको पनि निर्देशन छ, यसलाई पालन गरेर उहाँहरूलाई इक्वल पे इक्वल स्यालेरी दिनुपर्छ भन्ने हाम्रो माग छ र यसमा सरकारले सोच्नुपर्छ र उहाँहरू जस्तो डेडिकेटेड।
यसरी उहाँहरू अन्डर पेडहरू छ है, कम्ती स्यालेरी पाउँदा उहाँहरूले काम गर्दैछ, तर एक त वर्क स्ट्रेस हुन्छ, उहाँहरूलाई कमसेकम फाइनेन्सियल स्ट्रेस नहोस् है, उहाँहरूलाई आफ्नो घर चलाउनु, रेन्ट तिर्नु त्यो विषयमा चाहिँ उहाँहरूलाई स्ट्रेस नहोस्, उहाँमाथि चाहिँ त्यो दबाब प्रेसर नआओस् र उहाँले एकदम फ्री माइन्ड लिएर स्ट्रेस फ्री उहाँले बेटर सर्भिसेस दिनु सकोस् है। इन्जिनियर्स, टिचर्स, हेल्थ वर्कर्सहरूले या अन्य जो पनि जति पनि इम्प्लोयहरू छ उहाँहरूलाई त्यस्तो इन्भाइरोमेन्ट सरकारले क्रिएट गर्नुपर्छ। त्यस कारणले गर्दा आज कति सुन्नमा आउँछ कतिजना इन्जिनियर्सहरूले कन्ट्र्याक्ट काम लिएर गर्दैछ भनेर गर्छ है, कन्ट्र्याक्ट काम किनेर गर्दैछ, उहाँहरूले पनि गर्छ भनेको सुन्दैछौँ। किन गर्दा उहाँहरू मजबुर छ है। इन्जिनियरिङ पढ्नुमा उहाँहरूको जुन तरिकाले एजुकेसन लोनहरू लिएको हुनसक्छ, हायर एजुकेसन लिँदाखेरि लोनहरू लिएको त्यो रिपे गर्नुपर्ने हुन्छ। अनि धेरैवटा प्रेसरले गर्दाखेरि उहाँहरू चाहिँ आफ्नो काममा फोकस नगरेर अन्य सेक्टर्सबाट कहाँबाट पैसा कमाउन सकिन्छ त्यसमा ध्यान दिनुपर्ने अवस्था उहाँहरूको आइसकेको छ र यसमा सरकारको चाहिँ पोलिसिस हुनुपर्छ। र हामी सिक्किमले पनि, नागरिकले पनि कर्मचारीलाई मात्रै दोष लाउनुभन्दा, इम्प्लोइलाई मात्रै दोष लाउनुभन्दा किन चाहिँ परिस्थिति यस्तो आयो, उहाँले किन गर्दैछ त भन्ने कुरामा पनि हामी बुझेर एउटा ओपिनियन सिक्किममा बिल्ड हुनु जरुरी छ। यो छ। र अर्को चाहिँ सिक्किममा कतिवटा विभागमा उहाँहरूको इन्क्रिमेन्ट एरियर्सहरू नपाएको गुनासोहरू पनि सुन्दैछ। विशेष गरेर फरेस्ट विभागको टेरिटोरी डिभिजनमा नाम्ची डिस्ट्रिक्टमा धेरैजना फरेस्ट डिपार्टमेन्टका कर्मचारीहरूले उहाँहरूको इन्क्रिमेन्टको एरियर्सहरू पाएको छैन।
लिभ इन्क्यासमेन्टलाई त सरकारले रोक्यो रोक्यो है, त्यहाँदेखि उता पनि पाएको छैन। यो कुराहरू पनि छ। र यो सानो एउटा म्यानेजमेन्टको कुरा सरकारभित्र, तर सरकारले त यो म्यानेजमेन्टमा पनि चुकेको छ। ठुल्ठुलो राज्यको लागि पोलिसी निर्माण गर्ने त सरकारको लागि त अब रकेट साइन्स जस्तै भइसकेको छ अघि, तर यो म्यानेजमेन्टमा पनि सरकार पुरा पुरा चुकेको छ। र अझै एउटा हामीले जान्नमा आएको छ, हामीलाई जान्न आएको छ कि सुपरभाइजर्सहरू, रोड्स डिपार्टमेन्टमा काम गर्ने सुपरभाइजर जसले 13 वर्ष 14 वर्ष अलरेडी उहाँले काम गरिसकेको छ, उहाँहरूले चाहिँ आज क्लास 10 पास छैन, तपाईँको क्लास 10 पासको सर्टिफिकेट छैन भनेर रेगुलर गर्दाखेरि उहाँलाई डिग्रेड गर्दैछ, उहाँको पोजिसनलाई सुपरभाइजरबाट डिग्रेड गर्ने कुराहरू गर्दैछ। जबकि आजभन्दा 12 वर्ष 13 वर्ष अगाडि चाहिँ उहाँहरूलाई चाहिँ क्लास 8 पासलाई नै सुपरभाइजर भनेर उहाँहरूलाई डेजिग्नेसन दियो, अपोइन्टमेन्ट गर्यो। त्यहाँदेखि चाहिँ अहिले चाहिँ आएर फेरि सरकारले क्लास 10 पास हुनुपर्छ डिग्रेड गर्दैछ। उहाँहरूमाथि त यो त अन्याय हो, किनभने पहिल्यै के अपोइन्ट हुनुहुन्थेन, अपोइन्ट भएर चाहिँ 12 साल 14 साल पुगेर डिग्रेड गर्नु चाहिँ उहाँलाई चाहिँ सुपरभाइजर पोस्टबाट चाहिँ तल झार्नु चाहिँ उहाँमाथि इन्जस्टिस हो। उहाँले न्याय पाउनुपर्छ। र यो खालको के भन्ने फुल्लिस कामहरू चाहिँ सरकारबाट नभएको राम्रो हो, किनभने सरकारले त निर्णय गर्नु केही छैन, तर जो मान्छेलाई यो पर्छ उहाँहरूलाई चाहिँ भोलि त्यहाँ गएर वर्क साइटमा गएर काम गर्नु पनि है, जब सुपरभाइजर काम गरेको छ यत्रो 13 वर्ष सुपरभाइजर गरेर फेरि सुपरभाइजरको अन्डरमा चाहिँ उहाँहरू काम गर्नु चाहिँ त्यो चाहिँ उहाँहरूलाई पनि अलिकति उहाँहरूको मन मान्दैन र उहाँलाई असहज असुविधा हुन्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकारले यस्तो कुराहरू, सानो सानो कुराहरू यो डिपार्टमेन्टबाट समाधान हुनुपर्ने कुरा हो। तर आज किनभने डिपार्टमेन्टबाट कसै मन्त्रीले डिसिजन लिनु सक्दैन, सेक्रेटरीले डिसिजन लिनु सक्दैन, किनभने पावर सब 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 मिङतो ग्याङमा सेन्ट्रलाइज भएको छ, सम्मान भवनमा सेन्ट्रलाइज भएको छ। र त्यस कारणले गर्दाखेरि मिङतो ग्याङमा भएको कारणले गर्दाखेरि पावर त्यहाँ सेन्ट्रलाइज भएको छ। कोही सेक्रेटरीजहरूले डिसिजन लिनु सक्दैन, सबै पावर चाहिँ क्याबिनेट सेक्रेटरी बीबी पाठकमा सेन्ट्रलाइज भएको छ। र यसले गर्दाखेरि चाहिँ सिक्किमको व्यवस्था चाहिँ बर्बादै भएर गएको छ। र यो यहाँ समक्ष कुरा राखे। अनि अन्तमा केही दिन अगाडि आनन्द राईमाथि प्राणघातक हमला गरी, त्योभन्दा अगाडि नोएल शर्मामाथि पनि हमला भयो र सरकार विरोधी आवाजहरूलाई, भोइसेसहरूलाई दबाव गर्ने, उहाँमाथि आक्रमण गर्ने सिक्किममा यो नौलो कुरा होइन। र यसरी आक्रमण हुनु, एट्याक हुनु सिक्किमको राजनीतिमा नौलो कुरै होइन। अझै त्यो माथि एसकेएम सरकारमा, एसकेएम जस्तो सत्ता हुँदाखेरि अझ उहाँको सरकारको मुखियाको जुन उहाँको ट्र्याक रेकर्डलाई, उहाँको राजनीतिक यात्रालाई हेर्दाखेरि यो नौलो कुरा होइन, यसमा अचम्म मान्ने सिक्किमले कुरा होइन है। यो कुरालाई त यो त सामान्य कुरा हो सिक्किम पोलिटिक्समा, किनभने सिक्किमको नेताहरू, सिक्किमको अहिलेसम्म पोलिटिक्स गर्ने ज्यादा मान्छेले चाहिँ डेमोक्रेसीलाई एक्सेप्ट गर्दैन। डेमोक्रेसी भनेको ब्युटी अफ डेमोक्रेसी, प्रजातन्त्रको सुन्दरता नै के हो भन्दाखेरि डिफरेन्स ओपिनियन हो, विचारको यहाँनिर चाहिँ भिन्नता हो है, एकै खालको विचार हुन सक्दैन, यहाँनिर चाहिँ डिफरेन्स ओपिनियन हुन्छ र डेमोक्रेसी थियो। तर डेमोक्रेसी नै नबुझेको मान्छेले राजनीति गर्यो भने यस्तै हालत हुन्छ। यही अवस्था सिक्किमले झेल्नुपर्छ र इमिडिएट अहिले नै यो सोचबाट सिक्किमलाई राहत पाउने हामीले कहीँ छाटकाट देख्दैनौँ, किनभने सरकार, हाम्रो राजनीति, हाम्रो पोलिटिक्स चाहिँ जसले राजनीति गर्छ खालि सत्ता सीमित, सत्तामा रहनुको लागि राजनीति गर्छ र सत्तामा रहनुको लागि चाहिँ के के कुरो प्रयोग गर्नुमा जम्मै कुरो गर्छ, के के कुरो गर्न हुँदैन संविधानले भनेको कुरालाई मान्नेवाला छैन सिक्किमको नेताले। त्यसकारणले गर्दाखेरि आनन्द राईमाथि भएको जुन चाहिँ प्राणघातक हमला छ त्यसको हामी विरोध जनाउँछौँ, पार्टीले विरोध जनाएका छौँ। र अब उहाँ आनन्द राई सरकारको कतिवटा कार्यक्रम पोलिसिसमाथि क्रिटिकल थियो, उहाँले भोइस रेज गरिरहेको थियो र यो कुरो सिक्किमले सबैले बुझिरहेको थियो, एक दिन न एक दिन उहाँमाथि हमला हुन्छ होला, एट्याक हुन्छ होला भन्ने हो कि। र त्यसरी नै हामी अपोजिसनमा जो पनि बोल्दैछौँ, अपोजिसन पार्टीकोमा एक दिन कहीँ न कहीँ हमला हुन्छ, एट्याक हुन्छ भन्ने सबले नै मनमा बनाएको छ। र यो एउटा समय मात्रै, टाइम मात्रै, कुन दिन हुन्छ सबमाथि यो कुरा आइपर्छ। र म यही आह्वान गर्न चाहन्छु सिक्किममा कि सिक्किममा सरकार विरोधमा, सरकारको पोलिसी कार्यक्रमलाई मन पर्दैन तपाईँलाई, उहाँको विरोध गर्नुहुन्छ भने तयार हुनुपर्छ, मेन्टल्ली तयार हुनुपर्छ। एक नम्बर, तपाईँको परिवारमा कोही नोकरी गर्छ भने भिक्टिमाइज हुन्छ, नोकरी गर्छ भने टर्मिनेट गरिदिन्छ, कन्ट्र्याक्ट काम गर्दैछन् तपाईँलाई दुःख दिन्छ, तपाईँको सन्तानलाई दुःख दिन्छ। अनि त्यो गर्दाखेरि पनि तपाईँ टेरेन, तपाईँ त्यति गर्दाखेरि, त्यति भिक्टिमाइज गर्दा पनि तपाईँ सरकारको विरोधमा आइबस्यो भने आनन्द राईलाई जस्तो एट्याक गराइन्छ, केटाहरू ल्याइन्छ। अनि कसैको छोरा, आफ्नो नेताले आफ्नो छोरा प्रयोग गर्दैन, आफ्नो भाइलाई प्रयोग गर्दैन, आफ्नो सन्तानलाई प्रयोग गर्दैन, तर अन्य कसैको गरिबको छोराहरू, छोराछोरीलाई जसलाई प्रयोग गर्दा उहाँलाई फाइदा हुन्छ, जो जेल जाँदाखेरि उहाँलाई नोक्सान हुँदैन, उहाँको परिवारलाई नोक्सान हुँदैन, त्यस्ता परिवारहरूलाई चाहिँ प्रयोग गरेर हमला गर्ने गर्छ, एट्याक गर्छ। अनि जो हमला गर्ने छ, एट्याक गर्ने छ, उहाँ साहसी छैन, आँटीहरू होइन। आँटी साहसीले त फेस गर्नु पर्यो नि त। अनि लुकेर हमला गरे भागिहाल्छ उहाँहरू, अनुहार देखाउँदैन, मङ्की क्याप लगाएर आउँछ, के लगाएर आउँछ, भाग्छ। भनेपछि एट्याक गर्ने जो छ चाहिँ त्यो चाहिँ साहसी होइन, एट्याक गर्ने पनि होइन, उहाँहरूको मजबुरी हो। त्यति गर्दा घर चल्छ, त्यति गर्दा पैसा रुपियाँ पाउँछ। सिक्किमको पोलिटिक्स अहिलेसम्म यही रहेको छ। त्यस कारणले गर्दाखेरि म त देख्दैछु सिक्किममा अब 1973को भन्दाखेरि भयानक यहाँ सिक्किममा एउटा क्रान्ति चाहिन्छ, एउटा रेभोल्युसन चाहिन्छ, एउटा जन आन्दोलन सिक्किममा चाहिन्छ। अब यो जम्मै कुरोबाट चाहिँ सिक्किम सधैँ सधैँ चाहिँ जोगिनु हो भने सिक्किम एउटा डेमोक्रेटिक भ्यालुजको साथमा हगि एउटा समाज निर्माण गर्दा पनि हामी प्रजातान्त्रिक मूल्य र मान्यताका आधारमा समाजलाई निर्माण गर्ने त्यो एउटा फाउन्डेसन राख्ने हो भने सिक्किम अब तयार हुनुपर्छ, जन आन्दोलन दिशामा अगाडि जानुपर्छ। हामी 50 साल भारतमा हामी मर्ज भएको यो साल पुरा हुँदैछौँ र यो साल सिक्किमले अब प्रतिज्ञा गर्नुपर्छ, कमिटमेन्ट गर्नुपर्छ, अब कमिट गर्नुपर्छ कि सिक्किममा 1973 सालको भन्दा पनि भयानक यहाँ आन्दोलन, जनआन्दोलन हुनुपर्छ। त्योभन्दा पनि त्यति बेलाको हाम्रो अग्रजले अघि हाम्रो सिनियर्सहरूले जुन चाहिँ आँट साहस गरेर त्यति बेला प्रजातन्त्रको लागि, प्रजातन्त्र बहालीको लागि, सिक्किममा डेमोक्रेसीको लागि जुन उहाँले धेरैले प्राण त्याग गरे, धेरैले धेरै कुछ गुमाए, त्यस्तै तरिकाले अब तब मात्रै सिक्किम एउटा डेमोक्रेटिक सेटअपमा सिक्किम अगाडि जान सक्छ। तर अब यो सहज मार्गमा, सजिलो मार्गमा अघि सरकारले कहीँ अन्याय पनि नगरोस्, सरकार विरोधमा पनि नजाउँ, अनि यो व्यवस्था पनि बदलिने भन्ने सोचले चाहिँ सिक्किमको एउटा डेमोक्रेटिक माइन्डसेट भएको एउटा समाज हामी निर्माण गर्न सक्दैनौँ। प्रजातन्त्रलाई एउटा सम्मान गर्ने, प्रजातान्त्रिक व्यवस्थालाई मजबुत गर्ने एउटा हामीले दस्ता, एउटा समूह सिक्किममा तयार गर्न सक्दैनौँ। र यो घटनाहरूले हामीलाई बिस्तारो बिस्तारो अब जनआन्दोलन सिक्किममा सुरु गर्नुपर्छ भन्ने दिशातिर हामीलाई धकेल्दैछ। र यसमा केन्द्र सरकारले पनि सिक्किमलाई विशेष गरेर ध्यान दिनुपर्छ। मैले सिक्किमको राज्यपाल त उहाँ त संविधान कन्स्टिट्युएन्ट हो र संविधानको यहाँ दुरुपयोग हुँदैछ भने उहाँले राज्य सरकारलाई होसियारी गराउने काम हो। तर आज उहाँहरू संविधानको जो कस्टोडियन छ, संविधानको उहाँ रक्षकहरूले पनि आज यो कुरालाई कहीँ ध्यान दिँदैन। उहाँहरू पनि कहीँ न कहीँ अघि अब म 5 वर्ष हो, म सिक्किममा बस्नु पनि छैन, सिक्किमको मान्छे पनि होइन, अघि सिक्किममा मेरो केही पनि छैन, के त सिक्किमको म राम्रो व्यवस्था निर्माण गरौँ भन्ने पिटा उहाँ पनि लागिसकेको छ। हाम्रो आइएएस आइपिएसहरूलाई उहाँले बुझेको छ कुराहरू, आइएफएस उहाँलाई पनि त्यही लाग्छ कि कोही सिक्किममै उहाँ सधैँभरि रहने निर्णय गरेको आइएएस आइपिएसलाई सिक्किमप्रतिको एउटा माया छ। तर ज्यादातर आइएएसलाई के छ, यहीँको मान्छेलाई माया छैन भने हामीलाई के छ भन्ने छ। भने अब सिक्किममा प्रजातन्त्रलाई संस्थागत गर्नु हो भने अबको युवाहरू, विशेष गरी म युवाहरूलाई आह्वान गर्न चाहन्छु कि सहज मार्गले अब हुँदैन। अब तपाईँको हरेक कुरो कम्फोर्ट जोनमा रहेर सिक्किमलाई हामी राम्रो दिशा दिने, एउटा प्रजातान्त्रिक व्यवस्था दिने, जहाँनिर चाहिँ freedom of speech, freedom of expression, हगि हरेक कुरो चाहिँ हामीले संविधानले दिएको कुरालाई हामी इन्जोय गर्नु पाउनुपर्छ भनेर चाहिँ कोठाभित्र बोलेर, कोठाभित्र कान कानमा बोलेर अब हुनेवाला छैन। जनआन्दोलन सिक्किमले माग्दैछ। अब ठुलो एउटा सिक्किमले, सिक्किम आमाले सिक्किमको युवाहरूबाट ठुलो सेक्रिफाइस अब माग्दैछ। त्यो सेक्रिफाइसको लागि कहीँ न कहीँ तयार हुनुपर्छ। र म आनन्द राईको परिवारप्रति पनि म संवेदना जनाउन चाहन्छु। र आनन्द राई भाइ जस्तो जो पनि सरकारको विपक्षको भोइस भएर अगाडि रेज गर्दैछ, तपाईँ सबैजना परिवारको सदस्य पनि मेन्टल्ली तयार भइदिनुहोस् कि तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको हस्ब्यान्ड, तपाईँको वाइफ है, जो पनि सरकार विरोधी बोल्दैछ भने कहीँ न कहीँ सरकारले यही नै गर्छ। अहिलेको सरकारले जानेको कुरो यति नै हो, यही कुरा गर्छ। र यसलाई अत्तालिएर ठुलो कुरा नमानेर अब यो कुरालाई कसरी फाइट ब्याक गर्ने, हामी कसरी लड्ने यो शक्तिसँग, त्यसको रणनीति बनाउनु पर्छ। त्यसको लागि अब है कार्यनीति बनाउनु पर्छ र अगाडि बढ्नुपर्छ। र सबैजना जब विपक्षमा हुनुहुन्छ, यस्तो सबलाई जतिलाई आइपर्छ हामी तपाईँको साथमा छौँ र सबैजनालाई सिक्किममा अब प्रजातन्त्रको रक्षकको रूपमा अगाडि आउने, सिक्किमको रक्षक, सिक्किम आमाको रक्षकको रूपमा अगाडि आउने, कसलाई मुख्यमन्त्री बनाउने, कसलाई एमएलए बनाउने, को मन्त्री बनिने कुरा होइन, तर सिक्किमलाई सधैँ सधैँलाई कसरी सुरक्षित राख्ने, सिक्किमलाई सधैँ सधैँ कसरी शिर उच्चा गरेर कञ्चनजङ्घाको जसरी, कञ्चनजङ्घाको जस्तो लागि अटल अविचल सिक्किम, कसैसँग निडर नडराइकन अगाडि बढ्न सक्ने, कसैको गुलामी गर्न नपर्ने सिक्किम निर्माण गर्नु हो भने अब जनआन्दोलनको तयारी सिक्किमले गर्नुपर्छ। आउने दिनमा सरकारले रवैया चेन्ज गरेन, सरकारले यो घटनाहरूबाट सबक लिएर सरकारले एउटा रिफर्मेटिभ कुराहरू लिएर सरकार अगाडि बढ्दैन भने हाम्रो अगाडि कुनै कुनै विकल्प रहँदैन जनआन्दोलन सिवाय। त्यसकारणले गर्दाखेरि म यही यहाँ सबलाई आह्वान गर्दै तपाईँहरू मेरो कुरा सुनिदिनु भएकोमा उचित लाग्छ भने त सबैसँग यो कुरा बातचित गर्नुहोस्, अगाडि चर्चा गर्नुहोस् र सिक्किमलाई एउटा सबैजना सिक्किममा कसैलाई अन्य अत्याचारमा नभइकन एउटा सबैले एउटा खुल्ला एउटा इन्भाइरोमेन्टमा सास फेरेर बाँच्न सक्ने सिक्किम निर्माण गरौँ, यो दिशामा अगाडि बढौँ भन्ने यहाँलाई आह्वान गर्दै म आजको निम्ति यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।